राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि चितवन केवल एउटा निर्वाचन क्षेत्र मात्र होइन, राजनैतिक पहिचान बनेको जिल्ला पनि हो। रवि लामिछानेको राजनैतिक यात्रामा चितवन निर्णायक मोड बनेको छ। यही चितवन जिल्ला उनलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्यो र रास्वपालाई वैकल्पिक शक्तिका रूपमा चिनायो। रविको चितवनसँगको सम्बन्ध सहज परिस्थितिबाट सुरु भएको थिएन। टेलिभिजन कार्यक्रम मार्फत चर्चामा रहेका बेला शालिग्राम पुडासैनी प्रकरणले उनको जीवन र करियर ठूलो संकटमा पार्यो। पक्राउ परेर चितवन पुर्याइँदा धेरैले उनको भविष्य समाप्त भयो भन्ने ठाने, तर त्यही समयमा चितवनका नागरिकहरू रविको पक्षमा उभिए। हिरासतमा रहँदा देखिएको समर्थन, सडक प्रदर्शन र रिहाईको मागले रविलाई गहिरो रूपमा छोयो। 14 दिनपछि रिहा हुँदा चितवनले देखाएको साथ नै उनको राजनैतिक यात्राको आधार बन्यो। त्यसपछि उनले यही जिल्लाबाट सक्रिय राजनीति गर्ने मन बनाएको नेताहरू बताउँछन्। 2079मा रास्वपा स्थापना भएपछि रविले चितवनलाई विशेष प्राथमिकता दिए। प्रतिनिधि सभा चुनावमा चितवन 2बाट उम्मेद्वार बनेर उनले काङ्ग्रेस र एमालेका बलिया उम्मेद्वारलाई फराकिलो मतान्तरले पराजित गरे। यो जित केवल व्यक्तिगत सफलता थिएन, वैकल्पिक राजनीतिप्रतिको जनविश्वासको प्रमाण थियो। चितवनका 3 निर्वाचन क्षेत्रमध्ये 2मा प्रत्यक्ष जित र तीनै क्षेत्रमा समानुपातिक मतमा पहिलो दल बन्नु रास्वपाको ऐतिहासिक उपलब्धि बन्यो। करिब 1 लाख समानुपातिक मत प्राप्त गर्दै रास्वपाले एमाले, काङ्ग्रेस र माओवादीलाई पछि पार्यो। यसले चितवनलाई रास्वपाको सुरक्षित क्षेत्रका रूपमा स्थापित गरिदियो। नागरिकता प्रकरणपछि रविले सांसद पद गुमाउँदा धेरैले उनको लोकप्रियता घट्ने अनुमान गरे, तर 2080 वैशाखको उपचुनावले त्यो अनुमान गलत साबित गर्यो। रविले झनै धेरै मत ल्याएर फेरि काङ्ग्रेस र एमालेलाई हराए। यसले चितवनमा रविको जनसमर्थन अझ बलियो रहेको देखायो। अब फागुन 21मा हुने प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै रास्वपाले चितवनलाई मुख्य आधार इलाका बनाएको स्पष्ट देखिन्छ। समानुपातिक उम्मेद्वारको सूचीमा चितवनका अनुहार धेरै हुनु त्यसैको संकेत हो। पार्टी नेतृत्व सुरक्षित र भरोसायोग्य क्षेत्रबाट चुनाव लडाउने रणनीतिमा देखिन्छ। यही क्रममा स्वर्णिम वाग्ले र सोविता गौतम चितवन सर्ने चर्चा सुरु भएको छ। स्रोतका अनुसार स्वर्णिम वाग्ले तनहुँ 1 छोडेर चितवन 1 र सोविता गौतम काठमाडौँ 2 छोडेर चितवन 3बाट उम्मेद्वार बन्ने तयारीमा छन्। यदि यस्तो भयो भने चितवनका तीनै क्षेत्र रास्वपाको शीर्ष नेतृत्वको केन्द्र बन्नेछ। यसको मुख्य कारण राजनैतिक गणित हो। उज्यालो नेपाल पार्टीसँग एकतापछि उम्मेद्वार व्यवस्थापनको दबाव बढेको छ। साथै चितवनमा जित्ने सम्भावना बलियो भएकाले पार्टीका प्रमुख अनुहारहरू त्यतै केन्द्रित गर्न खोजिएको देखिन्छ। सोविताको पछिल्लो समय चितवन बसाई बढ्नु र स्वर्णिमको सक्रियता पनि यही तयारीसँग जोडिएको मानिन्छ। रवि लामिछानेले चितवनलाई निलो क्रान्तिको उद्गम र परीक्षण केन्द्र भनेका छन्। यसको अर्थ रास्वपाले परिवर्तनको राजनैतिक मोडेल यहीँबाट प्रस्तुत गर्न चाहन्छ। चितवनमा सफल भए त्यो मोडेल देशभर विस्तार गर्ने रणनीति पार्टीको देखिन्छ। रवि, स्वर्णिम र सोविताको सम्भावित टोलीले चितवनमा रास्वपालाई अझ बलियो बनाउने सम्भावना छ। तर दीर्घकालीन सफलता केवल लोकप्रियता होइन, नीति, संगठन र कामले तय गर्नेछ। चितवन अहिले प्रयोगशाला बनेको छ, जहाँ वैकल्पिक राजनीतिले आफ्नो क्षमता प्रमाणित गर्नुपर्नेछ।